नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई technicalpk.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। यदि साथीहरु तपाईहरुले इन्टरनेट चलाउनुहुन्छ भने साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु कि हामीले फ्रीमा इन्टरनेट कसरी चलाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। आजको यस भिडियोमा साथीहरु मैले तपाईहरुलाई दुईवटा तरिकाहरू सिकाउने छु, जुन तरिकाबाट साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो मोबाइल फ्री इन्टरनेट कसरी चलाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरु तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरु, किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरु तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले फ्री इन्टरनेट चलाउने यानि कि युज गर्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु तपाईहरुको मोबाइलमा एउटा मोबाइलमा इन्टरनेट हुनुपर्ने हुन्छ र यदि तपाईहरुको अर्को मोबाइलमा इन्टरनेट छैन भने तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलदेखि अर्को मोबाइलमा इन्टरनेट चलाउन सक्नुहुन्छ। त्यो कसरी तपाईहरुलाई मैले यस भिडियोमा दुईवटा तरिकाहरू सिकाउने छु, इजी तरिकाहरू सिकाउने छु, जुन तरिकाबाट तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलबाट अर्को मोबाइलमा इन्टरनेट नभएको मोबाइलमा तपाईहरुले फ्रीमा इन्टरनेट चलाउन सक्नुहुनेछ, यानि कि तपाईहरुले आफ्नो मोबाइलमा रहेको इन्टरनेट अर्को मोबाइल सेयरिङ गर्न सक्नुहुन्छ। त्यो कसरी, त्यो जान्नको लागि तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु सर्वप्रथम तपाईहरुले अर्को मोबाइल, जुन मोबाइलमा तपाईहरुको इन्टरनेट छैन त्यो मोबाइलले तपाईहरुले ओपन गर्नुहोला। मैले देख्न सक्नुहुन्छ मैले यहाँ ओपन गर्दैछु, त्यो मोबाइललाई ओपन गर्नुहोला। देख्न सक्नुहुन्छ साथीहरु मैले युट्युब ओपन गरेको छु, यहाँ अफलाइन देखाइरहेको छु, देख्न सक्नुहुन्छ। यो यसमा इन्टरनेट छैन तर यसमा अफलाइन देखाइरहेको छ भने मेरो मोबाइलमा इन्टरनेट छ, मेरामा युट्युब सबै चल्छ। म तपाईँलाई युट्युब चलाएर देखाउने छु। देख्न सक्नुहुन्छ सबै युट्युब सुट्युब चलिरहेको छ। र साथीहरु यो मेरो अर्को मोबाइलमा इन्टरनेट छैन र यो मोबाइलमा रहेको इन्टरनेट मैले कसरी यसमा फ्रीमा चलाउँछु यानि कि कसरी सेयरिङ गर्छु, त्यसको लागि तपाईँहरूले सेटिङ्समा जानुपर्ने हुन्छ। तपाईँहरूको अर्को मोबाइल रहेको छ, जुन मोबाइलमा तपाईँहरूको नेट छैन त्यो मोबाइलमा तपाईँहरू यसरी सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँहरूले ब्लुटुथलाई अन गर्नुहोला, पहिलो सेटिङ रहेको छ। र तपाईँहरूले आफ्नो जुन मोबाइलमा इन्टरनेट छ त्यो मोबाइलको तपाईँहरूले सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ तपाईँहरूको कुन डिभाइस हो, डिभाइस अनुसार हुन्छ, जो सबै डिभाइसमा हुनसक्छ, सेयरिङ गर्न सक्नुहुन्छ। पहिलो रहेको छ साथीहरू तपाईँहरूलाई मैले ब्लुटुथबाट कसरी सेयरिङ गर्ने इन्टरनेट अर्को मोबाइलमा भन्ने बारेमा देखाउन चाहन्छु। त्यसको लागि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ ब्लुटुथ टेडिङ रहेको छ, यसमा तपाईँहरूले देख्नुहुन्छ not sharing this phones internet connect भनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा बक्स देखाइदिएको छ, यो बक्सलाई यसरी इनेबल गर्नुहोला। यो बक्सलाई इनेबल गरिसकेपछि साथीहरू तपाईँले आफ्नो मोबाइलमा रिफ्रेस गर्नुहोला, यानि कि स्क्यान गर्नुहोला। स्क्यान गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो मोबाइलमा पहिले नै भइरहेको हुनाले connect to access internet connecting देख्न सक्नुहुन्छ, कनेक्ट भइसकेको छ। तपाईँले म युट्युब ओपन गरेर देखाउने छु र देख्न सक्नुहुन्छ ब्याक अनलाइन भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा मैले फ्रीमा इन्टरनेट चलाउँछु, यानि कि यो मोबाइलमा रहेको जति पनि इन्टरनेट छ तपाईँहरूले अब अर्को मोबाइलमा पनि चलाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ इन्टरनेट यहाँ चलिरहेको छ। तपाईँले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर, तपाईँले युट्युबहरू सजिलैसँग यसरी चलाउन सक्नुहुन्छ। यदि तपाईँहरूको अर्को मोबाइलमा इन्टरनेट छैन, तपाईँको आफ्नो मोबाइलमा इन्टरनेट छ या तपाईँको मोबाइलमा इन्टरनेट छैन, अरू कसैको मोबाइलमा इन्टरनेट छ र त्यो अवस्थामा साथीहरू तपाईँहरूले यसरी इन्टरनेट सेयरिङ गरेर इन्टरनेट नभएको मोबाइलमा यसरी फ्रीमा चलाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी तपाईँले इन्टरनेट चलाउन सक्नुहुन्छ। यो पहिलो रहेको थियो साथीहरू। अब तपाईँलाई म दोस्रो सेटिङ देखाउन चाहन्छु। त्यसको लागि म ब्लुटुथ यसलाई अफ गरेँ, पर्सनल हटस्पट भनेको छ, यसमा ट्याप गर्नुहोला। देख्न सक्नुहुन्छ यतापट्टि अफलाइन देखाइसकेको छ। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले एउटा पासवर्ड क्रिएट गर्नुपर्ने छ। यदि पासवर्ड तपाईँले राख्नु भएको छैन भने नेम एन्ड पासवर्ड सेटिङ्स भनेको यसमा जानुहोला। यसमा गइसकेपछि साथीहरू तपाईँले एउटा पासवर्ड राख्नुपर्ने हुन्छ, यानि कि अलरेडी नै पासवर्ड हुन्छ, तपाईँले याद गर्नु सक्नु भएको छैन भने तपाईँले यहाँबाट पासवर्ड चेन्ज गर्नु छ। 9 डिजिटको एउटा पिनकोड यहाँ तपाईँले राख्नुपर्ने हुन्छ। देख्नुहुन्छ प्रेम 1 2 3 4 5 र यसरी राखेको छु भने तपाईँले यही अनुसार तपाईँले 9 डिजिटको पिनकोड राखेर तपाईँले यहाँबाट सिस राखेँ, मैले एउटा थप्दिएँ, सिस राखेर तपाईँले माथि देख्नुहुन्छ ओकेको बटन देखाइदिएको, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले आफ्नो अर्को जुन मोबाइलमा इन्टरनेट छैन त्यो मोबाइलको वाइफाईलाई लङ प्रेस गर्नुहोला, वाइफाई ओपन गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले देख्नुहुन्छ इनेबल your personal hotspot भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले आफ्नो मोबाइल अर्को मोबाइलमा गएर तपाईँले यहाँ वाइफाईमा गएर तपाईँले यहाँ रिफ्रेस गर्नुहोला। रिफ्रेस गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ ओप्पो प्रेम रहेको छ। यो मेरो डिभाइसको नाम रहेको छ, देख्न सक्नुहुन्छ। मेरो पासवर्ड अलरेडी कनेक्ट भएको हुनाले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कनेक्ट भइसक्यो र म फर्गेट पासवर्डमा जानेछु, फर्गेट गर्नेछु। यहाँ स्क्यान गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलको नाम जे छ या तपाईँले कुन राख्नुभएको छ, ओप्पो प्रेम राखेको थिएँ मैले र मेरो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले जुन पासवर्ड यो यहाँ राख्नुभएको छ तपाईँले देख्नुहुन्छ, जुन पासवर्ड तपाईँले आफ्नो मोबाइलमा राख्नुभएको छ त्यो पासवर्ड तपाईँले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। PREM Prem 123456 राखेको छ। यति राखेपछि कनेक्टमा ट्याप गरिदिनु होला। कनेक्ट भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कनेक्ट भइसकेको छ। यसरी साथीहरू तपाईँहरूले फ्रीमा इन्टरनेट चलाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो थियो सेकेन्ड सेटिङ्स रहेको थियो, सेकेन्ड ट्रिक रहेको छ, देख्न सक्नुहुन्छ फेसबुक चलिरहेको छ। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूले यो भिडियो धेरैले मन पराइदिनु होला भनेर। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ कि कसरी हामीले फ्रीमा इन्टरनेट चलाउने भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै। अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।